To my channels. आज म न्युटन मेथड अथवा न्युटन ऱ्याप्सन एउटै हो। आज अनि यो आजको लागि न्युटन्स मेथडको लागि र न्युटन ऱ्याप्सन एउटै हो, तर यसको लागि सुरुमा फर्मुला जानु पर्यो। यसको लागि x n plus one, x बेसमा चाहिँ यन हुन्छ, माइनस यो फङ्सन भयो, क्वेसनको फङ्सन यसको लागि। अनि यो तल चाहिँ फर्स्ट डेरिभेटिभ निकाल्नु पर्यो, यो फङ्सनको लागि फर्स्ट डेरिभेटिभ। ल हामीले चाहिँ गर्छौँ। यो चाहिँ क्वेसन भयो, यसको फर्स्ट डेरिभेटिभ निकाल्नु पर्यो। 3 x square minus 2 हुन्छ, यो चाहिँ फर्स्ट डेरिभेटिभ भयो। अनि यसको अनि सुरुमा हामीले चाहिँ स्टार्टिङ विथ एक्स वान भनेको 2 भने, क्वेसनमा एक्स वान भनेको 2 दिएपछि यनको ठाउँमा हामीले टू टू के अरे यो सरी वानको ठाउँमा वान यनको ठाउँमा वान लिन्छौँ। वान प्लस वान यक्सको पावर यक्स यन के अरे sorry one x two equals to x one भनेको हाम्रो एक्स वान भनेको 2 छ, 2 भयो। फङ्सन एफ एक्स वान भनेको 2 भयो, एफ ड्यासमा 2 राख्ने। ल 2 माइनस एफ ड्यासमा अब के अरे एफ फङ्सन एफएक्स फङ्सनमा 2 राख्ने, 8 माइनस 4 माइनस 5 अनि के अरे अनि फर्स्ट डेरिभेटिभमा 2 राख्ने, 3 into 4 minus 2। Minus 1 upon 2.1 हुन्छ। फेरि अगेन हामीलाई कतिसम्म निकाल्नु पर्ने हो, एक्स थ्रीसम्म। सो 2 plus 1 x two minus function first derivative 2, x two भनेको 2.1 हो, 2.1 माइनस फङ्सनमा 2.1 फर्स्ट डेरिभेटिभमा 2.1। यो अनि यो गिभन फङ्सनमा 2.1 राखेर चेक गर्ने, 2.1 को cube minus 2 into 2.1 minus 5, यो भनेको 0.061 आउँछ। अनि फर्स्ट डेरिभेटिभमा राख्ने, त्यसपछि 3 इन्टु 2.1 को स्क्वायर माइनस 2 11.23, यो सल्भ गर्दाखेरि 2.094। यहाँ चाहिँ हाम्रो चाहिँ थर्ड डेसिमलभन्दा 3 डिजिटसम्म लेख्ने भन्नुभयो, लेख्ने भनेको छ क्वेसनले। सो हामीले तिनवटा लेखे पुग्छ। सो फाइनली हाम्रो चाहिँ एक्स थ्री भनेको therefore x cube minus 2x minus 5x equal to 0 is 2.094। यति नै हो एन्सर। फेरि म भन्छु, यो क्वेसनमा चाहिँ यो चाहिँ क्वेसन गिभन नै हुन्छ। त्यसको लागि हामीले एक्स वान थाहा पाउनुपर्छ। एक्स वान चाहिँ हामीले सपोज गर्नुपर्छ, जतिसुकै सपोज गर्नुहुन्छ, तर हाम्रो क्वेसनमा एक्स वान भनेको 2 दिएको छ। अरू क्वेसनमा एक्स वान दिएको हुँदैन, त्यति बेला हामीले 1 सपोज गरेर हामीले गर्छौँ। अनि यसको लागि फङ्सन भयो X one suppose गरेपछि अनि फर्मुला थाहा पाउनुपर्छ। X one plus one equals to x n minus फङ्सनको त्यसपछि फर्स्ट डेरिभेटिभ गर्नुपर्छ। यन भनेको हो यो वान हुन्छ, सरी, यहाँ यन भनेको यो यक्सको बेसमा हुन्छ, यन हो, यो वान हुन्छ। अनि यक्स वान भनेको हो, यक्स वान भनेको हामीले यक्स इक्वल टु वान लेख्छौँ त्यतिखेर। यहाँ चाहिँ हाम्रो चाहिँ यक्स वान भनेको हाम्रो क्वेसनमा टू छ, सो हामीले टू लेख्यौँ। यति नै हो। Thank you guys for watching this video.